सुन्दर पहाडहरूले मलाई राति सपनामा जिस्काउँदै उसकै वरिपरि उसकै काखमा बोलाइरहेको हुन्छ। अनि म पनि के कम तयारी भइदिन्छु आफ्नो साथमा जे छ, अनि फेरि मितेरी गाँच्न गइदिन्छु। मलाई यो जीवनमा धेरै ठाउँ एक्सप्लोर गर्नु छ, घुम्नु छ, जिन्दगीलाई जिन्दगी जस्तो बनाएर जिउनु छ। बिरानो देश, आफ्नो लागि परिवार भने पनि आफै अनि साथी भने पनि आफै। त्यसैले मलाई त किन हो किन यो प्रकृतिसँग यस्तो अचम्भरी साइनो गाँसिसकेको छ कि सायद म जतिको यो प्रकृतिसँग सामीप्यता राख्ने सायदै कमै हुनुहुन्छ होला। म आफ्नो जिन्दगी भेटाउँछु, यहाँ जिन्दगी पाउँछु।
अहिले चाहिँ म लगभग आधी घन्टा जस्तो हिँडेर अलिकति अग्लो ठाउँमा आइपुगेको छु। अनि यहाँको वेदर चाहिँ अलिअलि चिसो छ, खासै त्यस्तो धेरै जाडो चाहिँ छैन, जस्ट चिसो छ। अनि एकदमै रिल्याक्स फिल भइरहेको छ मलाई चाहिँ है। र यो ठाउँमा चाहिँ मान्छेहरू धेरै आउने हुँदो रहेछ, त्यही माथि आज सन्डे भएर पनि होला। अनि यहाँ चाहिँ दुईवटा खालको उस्तै उस्तै नामवाला रहेछ। म चाहिँ झुक्केँ क्या, मिरुक्सान र मिरेसान भनेर चाहिँ दुईवटा नाम रहेछ। म चाहिँ एउटै पहाडको नाम नै दुईवटा हो कि क्या हो सोचिरहेको थिएँ, तर त्यस्तो चाहिँ होइन रहेछ। सो यो बाटो काठको त्यो सानो सानो मुढाहरू जस्तो काटेर चाहिँ सेट गरेको देख्न सक्नुहुन्छ। बाटोमा चाहिँ यस्तो छ। अनि यो बाटो हिँड्न चाहिँ ठिकै छ, अब होइन, आनन्दै छ भनौँ न।
जिन्दगीको यात्रामा यात्री बनेर लम्किँदै गरेको म। अनि मलाई यस्ता पुराना चिजहरू देख्दाखेरि मनमा देजाभु पैदा भएर आउँछ, शरीरमा खाडा उम्रेको जस्तो महसुस हुन्छ। सायद म पनि कुनै जन्ममा यस्तै भूमिमा थिएँ कि जस्तो महसुस हुन्छ। यहाँको कला, संस्कृति, भाषा, वेशभूषा हरेक कुरामा आफूलाई नजिकबाट चिनाउन पाउँदा धेरै भाग्यमानी महसुस भइरहेको छ। तपाईँलाई थाहा छ, यहाँ त कला, संस्कृति, वेशभूषा कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ, तर हाम्रो देश त पुरै आफै नै कला, संस्कृति, सभ्यताले भरिएको देश हो। पूर्वदेखि पश्चिमसम्म विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले भरिएको देश हो। त्यसैले जति नै टाढा भए पनि मनमा सधैँ देशको माया लागिरहने रहेछ। यो सरर चलेको चिसो बतास अनि शुद्ध हावालाई महसुस गर्दै यो प्रकृतिसँग जिस्किँदै, माया लाउँदै, अलिअलि ठुस्किँदै प्रकृतिलाई नजिकबाट निहाल्दा साँच्चै मैले मेरो जिन्दगीको हरेक अपुरो कुराहरूलाई पुरा गर्ने ठाउँ मिल्छ। त्यसैले त भन्छु, मलाई यो जुनीमा यति धेरै ठाउँहरू घुम्न मन छ, यति धेरै ठाउँहरूमा यात्रा गर्न मन छ। त्यहाँको वेशभूषा, त्यहाँको बोलीचाली, त्यहाँको रहनसहन सबै महसुस गर्न मन छ। यो पहाड समुद्र सतहबाट करिब 450 मिटर मात्र अग्लो छ। कोरियामा भएका सम्पूर्ण पहाडहरू चाहिँ 2000 मिटरभन्दा मात्र तलका छन्। त्यसले गर्दाखेरि पनि हामीले कल्पना गर्न सक्छौँ हाम्रो देशमा कति अग्ला अग्ला पहाडहरू छन्, कति अग्ला अग्ला हिमालहरू छन्। हामीले हाम्रो सम्पत्तिलाई चिन्नु जरुरी छ।
मलाई मेरो देशको कुना कुना घुम्न मन छ। त्यहाँको रहनसहन, त्यहाँको वेशभूषा, त्यहाँको बोलीचाली अनि ढल्किन लागेका जुन घामहरूसँग घन्टौँसम्म थितमरुन्जेल मजाले कुराहरू गर्न मन छ। पक्कै छिट्टै म त्यो मेरा सपनाहरू पुरा गर्नेछु। जिन्दगीलाई जिन्दगी जस्तो बनाएर जिउनु जिन्दगी पाउनुको उपलब्धि हो। त्यसैले ढिला नगर्नुहोस् है जिन्दगी जिउनलाई। आफ्नै वरिपरि धेरै कुराहरू छ, रमाउन मात्र सिक्नुहोस्। धेरै कुराहरूसँग रमाउन सक्नुहुनेछ।